मेरो नातिनी नुनु गरिबक्स्यो।
हजुरबा हजुरबा कथा सुनाइसेन।
ए कथा सुन्ने लागेको छस्। मेरो नातिनी के कथा सुन्ने? खराएर कछुवाको कथा सुन्ने कि बाघ भालुको कथा सुन्ने कि राजा रानीको कथा सुन्ने?
ए त्यस्तो पुरानो कथा सुन्ने होइन के, मिकी माउसको र टम एन्ड जेरीको सुन्ने।
लौ न नि, त्यो अङ्ग्रेजी कथा मलाई आउँदैन, मैले पढेको छैन। म जस्तो अनपढ बुढाले त्यस्तो कथा कसरी सुनाउन सक्छु बाबा?
हजुरबाले कति पढिसक्यो थियो?
कति न कति, हाम्रो पालामा स्कुल त थिएन।
हजुरबाले एलकेजी पनि पढिसकेको थिएन।
कति केजी रे?
एलकेजी।
कति न कति पढेकै छैन। ल किन हाँसेको?
हजुरबा त बुद्धु हुनुहुँदो रहेछ।
नपढेकोलाई बुद्धु भन्छन् हो?
हो,
कसले भनेको?
हाम्रो स्कुलको मिसले भनिसकेको थियो।
त्यसो भए मेरो नातिनीले मलाई भोलिदेखि पढाउनु सुरु गर नि त। हस्, आजलाई सुतौँ, भोलि बिहानै उठ्नुपर्छ।
हस्।
ल सुत बाबा। आइया बाबा, ल मेरो नातिनी नि सुत्ने, हजुरबा नि सुत्ने।
निदाउनु भएको छैन? के सोचिरहनु भएको?
केही पनि होइन, आफ्नै बारेमा सोचिरहेको।
आफ्नै बारेमा? के आफ्नै बारेमा?
यही कि बुवाले मलाई बाटोमा भेटाएर नल्याएको भए मेरो हालत के हुन्थ्यो? मर्थ्यो कि बाँच्थ्यो होला? यदि बाँचेको भए कुन घर परिवारमा हुन्थ्यो होला?
त्यही त भने है। तर बुवाले तपाईँलाई कहाँ भेटेको, कुन अवस्थामा भेटेको भनेर किन नभन्नु भएको त? कुरा किन मोड्नु भएको त?
तिमीले भन्न खोजेको के? बुवाको कुरालाई सँगै गर्न खोजेको तिमीले?
त्यसो भए बुवाले सबै कुरा किन लुकाउनु भएको त?
अनि बुवा, उहाँलाई चाहिँ कहाँ भेट्नु भएको नि?
त्यो कथा छुट्टै हो बुहारी, फेरि कुनै दिन भनौँला।
तर बुवा एउटा कुरा चाहिँ भन्छु कि
भन्न, के कुरा हो?
कसै कसैले ठिकै भन्थे, भगवान सबै ठाउँमा पुग्न सक्दैन। त्यसैले त उनले तपाईँ जस्तो बुवा बनाए। हजुर त मलाई भगवानै हुनुहुन्छ। आज मेरो जिन्दगी, मैले फेर्ने सास हजुरकै सबै यो then हो।
हजुर जस्तो देवतालाई हामीले नराम्रो व्यवहार गऱ्यौँ, हामीलाई मनैदेखि क्षमा गरिदिनुहोस् बुवा।
तिमीहरूले गरेको कुनै पनि व्यवहारलाई मैले पाप ठानेको छैन।
बुवाले त्यसको कथा छुट्टै छ भनेर कुरालाई किन बङ्ग्याउनु भयो?
यहाँ एकजना बहिनी हुनुहुन्छ नि, तपाईँ देख्नु।
को भयो?
यहाँ एकजना बहिनी हुनुहुन्छ क्या?
तपाईँ त्यहाँ बस्दै गर्नुहोस्, म हेरेर आउँछु। उहाँ
नमस्ते। अनि यहाँ त कोही पनि मान्छेहरू देखिँदैन त, कहाँ जानुभयो?
सबैलाई तीर्थ देवघाट घुमाउन लानुभएको।
ए, अनि कहिले फर्किन्छ त?
आजै त जानुभएको, साउनभरि उतै बस्नुहुन्छ होला। किन र दाजु?
त्यत्तिकै। म यहाँ आएको कुरा अरू कसैले नभन्नु है।
हुन्छ नि, म किन भन्दिनँ, तर मलाई त भन्नुहोस् न। हजुरबालाई यतै ल्याएर राख्नु भयो हो?
ए, जे पाए त्यो कुरा गर्ने, किन ल्याएर राख्ने मैले यहाँ बाबा? के मेरो बा खाना पाएको सन्तान भइजानेको?
यो रमेश यहाँ के गर्न आएछ?
खै किन आएको हो? जिस्काएर मैले बुवालाई यहाँ राख्न ल्याउनु भयो कि क्या हो भनेको, रिसाएर गयो।
O
P O
T A
के हो छोरी?
T A। नातिनीले मलाई पढ्न सिकाउने।
ए हो, बुवालाई पढ्न सिकाइछ।
नमस्कार रुद्र प्रसादजी।
नमस्कार गोकुल बाबु।
बुढालाई बुवालाई पढाउने भनेको कोको आएर डिस्टर्ब गरिदिएछ।
नमस्कार।
ए भित्र गएर पढिबस्छु।
ए ल, भित्र गएर पढ्छु नि, भित्र गएर पढ्छ है।
हस् हस् बाबा, बसौँ न गोकुल बाबु।
बस्नुहोस्।
ए बुहारी, यहाँ गोकुल बाबु पनि आउनुभयो, चिया अर्को थपेर ल्याऊ है। गोकुल, आज कताबाट बाटो बिराएर आयो, कति काम थियो कुन्नी?
अनि रमेश, अस्ति त तिमी त्यहाँ वृद्धाश्रम पुगेको थियौ नि।
किन म वृद्धाश्रम जानै नहुने हो र? साउनको महिना छ, त्यहाँ वृद्धाश्रममा गएर वृद्ध वृद्धालाई 1500 दिउँ कि भनेर पो गएको। फेरि कोही पनि रहेनछ, सबैजना देवघाटमा गएको रहेछ।
कस्तो राम्रो विचार मेरो छोराको। उनीहरू फर्केर आएपछि दिन गइहाल्नु नि।
त्यही सोचेर गएको बुवा।
हामी मिलेर एक दिन बुढाबुढीलाई खानै खुवाइदिउँ न, घरमै हुन्छ।
कायदा कुरा गर्यो, खानै खुवाइदिउँ न।
हुन्छ बुवा, पहिला सबैजना फर्केर आउनु, अनि त्यसपछि। ल तपाईँले एकछिन कुरा गर्दै गर्नुहोस्, मेरो भित्र काम छ। एकछिन।
गोकुल, यति बेला आइहाल्यो, खाना खाएर जाऊ न, हुँदैन?
होइन रुद्र प्रसादजी, घरमा श्रीमती एक्लै छिन्, म नगइकन खानै खाएन। म चाहिँ अब लागेँ। नमस्ते।
ल त ल। होइन, मेरो नातिनीले मलाई पढाउँछु भन्थिन्, कता गएछन् हौ? ए नातिनी, ल हेर त्यहाँ। ल।
हजुर वृद्धाश्रम जानुभएको थियो,
अनि तिमीले नि गएर बुझ्नु भनेको होइन त?
धन्न कुरा मिलाउनु भएछ। मलाई त कस्तो डर लागिरहेको थियो।
अँ, म लाटो छु कुरा खुस्काउनलाई। हो, अब यो विषयमा कुरै नगर।
अँ साँच्चै, आज पोखराबाट हजुरको साथी आउने भनेको होइन?
हो त। है, कहाँ आइपुगेछ फोन गर्छु।
हेलो,
हेलो सञ्जय, तिमी कहाँ आइपुग्यौ खोइ?
म तिम्रो घर छेउछाउ आइपुगेँ।
अनि आउनु त यतै, म घरमै छु।
त्यो त ठिकै छ, तर यो ठाउँ पहिलाको भन्दा धेरै चेन्ज भएछ। बाटो जताततै पिच भएछ, घरै घरले भरिएछ। तिम्रो घरसम्म आउने बाटो पो म त कन्फ्युज भएँ यार।
ए, त्यहाँ कसैलाई सोधेर आउन, भनिदिइहाल्छ नि।
हुन्छ, म सोधेर आउँछु।
ल ल आऊ।
Excuse me,
Yes,
यहाँ रमेशको घर जाने बाटो कहाँ हो?
रमेश? को रमेश?
त्यसको यत्रो सानो छोरी पनि छ, बुवा पनि हुनुहुन्छ।
ए हजुरबुवाको घर भन्नुभएको होला। ऊ परबाट दाहिने जानुपर्छ। हिँड्नुहोस्, म पनि उतै जाँदैछु।
आउनुहोस्, बस्नुहोस्।
कहाँदेखि आउनुभएको तपाईँ?
पोखरादेखि आएको।
पहिला यता आउनु भएको थिएन र?
पहिला एकपल्ट आएको त थिएँ, त्यतिखेर यो बाटो घरहरू बनेको थिएन। अहिले त जताततै बाटो घरहरू बनेको रहेछ। म त अलमल्लमा परेँ। तपाईँ यतैको हो नि?
हजुर, म यहीँको हो। मेरो त्यहीँ पर औषधि पसल छ।
ए, त्यसो भए तपाईँ डक्टर पो हो?
नै, डक्टर त होइन, पढ्दैछु।
केही पऱ्यो भने तपाईँको औषधि लिन आउनु पर्ला।
हुन्छ, भइहाल्छ नि। कति दिनको बसाइ छ यता हजुरको?
10-15 दिन बस्छु।
ए हुन्छ नि। ऊ त्यो अगाडिबाट दाहिनेतिर मोड्नुहोस् है।
हस्,
कति राम्रो खेलेको।
नमस्ते। नमस्ते अङ्कल।
नमस्ते।
नमस्ते।
ल, यिनलाई चाहिँ कहाँ भेट्यौ नि सञ्जय?
यिनीले यता घर देखाइदिनु मलाई। नमस्ते।
नमस्कार बाबु।
छोरी, अङ्कललाई नमस्ते गर।
नमस्ते अङ्कल।
नमस्ते छोरी। छोरी त कति भएछ त?
ए आइपुग्नु भयो बाबु?
आइपुगेँ भाउजू। नमस्ते।
नमस्ते। ढिला आइपुग्नु भयो त।
बाटो अल्मलिएर उहाँले ल्याउनु भयो। फेरि रमेशको घर भनेपछि कसरी नचिने रहेछ? यहाँ त हजुरबुवाकै घर भन्नुपर्ने रहेछ।
हो नि, मेरो बुवा त गाउँभरिकै हजुरबा, गाउँभरिकै जेठो बाटो पनि हुनुहुन्छ।
ल म गएँ ल, पसल खोल्न ढिला हुन्छ। हजुरलाई मैले घर देखाइदिइहालेँ।
अनि सञ्जय, कति दिनको काम छ यहाँ?
10-15 दिनको।
अनि बाबुको काम चाहिँ के नि?
इन्जिनियर हुँ बुवा म। पोखरा बागलुङ सडकको सर्वेको काम भइरहेछ, त्यसैको सिलसिलामा म काठमाडौँ आएको बुवा।
अनि कहाँ बस्नुहुन्छ नि?
म होटलमा बस्छु बुवा।
कहाँ होटलमा बस्ने अब, यत्रो घर हुँदा हुँदै यहीँ बस्ने नि।
हो नि बाबु, बाहिर किन खर्च गर्नु, यहीँ बस्ने नि।
त्यही त। सञ्जय, झोला सोला निकालेर राख भित्र।
ल म चाहिँ खाना बनाउनु है।
बस बाबु बस, यही बस। अब साथीको घर पनि त आफ्नै घर हो नि, होइन र?
त्यही त।
हुन्छ बा, हुन्छ। नानु के खान्छौ तिमी? क्याडबरी? अङ्कलले क्याडबरी किनिदिन्छ। क्याडबरी दिनु न,
होइन, चोखो पनि छ।
एउटा दिनु न।
दुईटा, एउटा होइन दुईटा।
दुईटा।
कति पैसा भयो?
10 रुपियाँ।
दिनुहोस् त।
दिदी धुप दिनु न मलाई।
होइन, आज त हाम्रो घरिघरि भेट हुन लेखेर रहेछ त।
खै त्यस्तै लाग्यो।
जानुहोस्, धुपको पैसा म दिउँला।
खै पर्दैन, अरूले त्यो दिएको पैसाले पूजा गर्नु हुँदैन, भगवान रिसाउँछन्।
कुरा गर्न त खप्पिस हुन रहेछ त।
खपिस राम्री पनि असाध्यै राम्री छु।
नानो, अरू केही खाने?
पुग्यो, अब घर जाउँ।
हस्।
मभन्दा छिटै आएर बस्नुभएछ त।
के गर्नु त बाबु, अब घरका मान्छे सबै काममा हिँडिहाले, घरमा कति बस्नु भनेर यसो आएको। यहाँ आयो भने सबै भाइ साथी पनि भेट हुने, बाबुलाई पनि भेट हुने, त्यही भएर अनि शीतल पनि पाइने क्या।
हो त नि रुद्रप्रसादजी,
ए गोकुल, के गरे यार, यो चुरोट खान छोडिदेऊ। हेर, हामी जस्ता बुवाले भनेको कुरो पनि मान, कमसेकम बुढापाकाले भने कुरो मान्यौ भने तिम्रै स्वास्थ्यलाई राम्रो हुन्छ बा। यो चुरोट खान छोड्नुपर्छ।
हुन त हो नि रुद्रप्रसादजी, के गर्नु मनले मान्दैन, खाना खाएपछि तलतल लागेर आउँछ।
के कुरा गरे भाइ, आफूलाई जन्म दिने बाबाआमालाई मरेपछि लास खरानी बनाउन चाहिँ सक्ने, त्यहाँ मन मान्ने, जाबो चुरोट चाहिँ त्याग्न नसक्ने, मनले मानेर भन्ने कुरो हुन्छ। ल मैले भने मान, चुरोट चाहिँ टोटल्ली छोडिदेऊ, तिम्रो मनले मान्छ।
ल रुद्रप्रसादजी, आजबाट मैले तपाईँलाई बुवा माने, आजदेखि म यो चुरोट छोडिदिन्छु।
स्याबास, जे होस् बुढो बाउले भने वचन मान्यौ, तिमीलाई मुरी मुरी धन्यवाद। अनि गोकुल, दसैँ त आउन लाग्यो, विदेशबाट छोराहरू आउने बेला भएको छैन, आउँछन् कि आउँदैनन्?
आ बुवा, आए आउँछन्, नआए आउँदैनन्।
त्यसो भनेर कहाँ हुन्छ र गोकुल, अब अघि पछि नआए पनि दसैँ जस्तो चाडमा त आउनै पर्छ नि। फेरि हाम्रो त वर्ष दिनमा आउने चाड, यस्तो बेला नआएर हुन्छ र?
पोहोर परार पनि आउँछु भन्थे, आएनन्। यसपालि पनि आए ठिकै छ, नआए बुढाबुढी बसौँला, दसैँ मानौँला।
ए बाबै, अनि के कुरा रे तिमीले? अब बाहिर गए भन्दैमा आफ्नो घर परिवारै बिर्सने कुरा पनि आउँछ र? टिका लाउन चाहिँ आउनु नि।
आइहाल्छु नि, त्यो पनि भनिराख्नु पर्ने कुरा हो र। गाउँघरको बुढापाका तपाईँ नै हो, तपाईँकोमा आएर टिका पनि लाउँछु, आशीर्वाद पनि लिन्छु।
ए गोकुल, टिको लाउनु त आउँछौ, तर एक्लै आउलाउ नि, बुहारीलाई पनि लिएर आउनु नि।
हस्,
ढोकरे बुवा,
भाग्यमानी भयो। ए को को भनेको त हाम्रै अजय पो रहेछ। अनि कता जान लागेको?
यसो वडा कार्यालय जान लागेको थिएँ, बाटोबाट यसो बुवाको सन्चो बिसन्चो के छ भनेर बुझौँ भनेर आएको। अनि के छ गोकुल दाई?
ठिकै छ,
ल बस यहाँ।
ठिक छ अजय बाबु, तिमी वडा अध्यक्ष भएपछि राम्रै काम भइरहेछ।
के गर्नु गोकुल दाई, राजनीति हस्तक्षेपले राम्रो काम गर्नै दिँदैन, नत्र त अझै राम्रो काम गर्न सकिन्थ्यो नि। मेयर र वडा अध्यक्ष छुट्टा छुट्टै पार्टी भएपछि काम गर्नै गाह्रो।
ए बाबै, यो समस्या हाम्रो वडाको मात्रै होइन, देशैभरिको छ। के गर्छ?
तर पनि वडाको लागि म राम्रो काम गर्छु बुवा। वडा विकासको लागि कुनै पार्टीको पनि कुरा सुन्नेवाला छैन म। अहिले म जान्छु बुवा, पछि केही परेमा मलाई भन्नु होला है।
ल ल,
हस् नमस्ते। ल बुवा।
कति संस्कारी छ यो केटो। बाउ आमा कोही नभएको मान्छे इट्टा बोकेर मेहनत गरेर पढ्यो, आज वडा अध्यक्षसम्म भयो। हेर गोकुल, गर्नेलाई यो देशमा सबै कुरो छ, नगर्नेलाई केही पनि छैन। ल अब हामी पनि कति बस्नु, जाउँ हिँड।
हुन्छ हुन्छ।
ल हिँड।
ए नमस्ते बुवा।
ए नमस्कार बाबु। ओहो हरिबाबु, अनि कता पुगेर आएको, कता जान आयो हौ?
बुवा म यसो भगवान्को दर्शन गरौँ भनेर अब पसल जान लागेको, अनि यहाँहरू आराम हुनुहुन्छ?
ए एकदम आराम छ, हामी पनि यहाँ बसेर
गोकुल दाइ पनि आउनुभएको रहेछ।
गफ गरेर बस्यो, अब घरतिर जाउँ भन्ने लाग्यो।
ए हस् बुवा, म नि अब पसल खोल्नु पऱ्यो, म पसलतिर लागेँ है बुवा।
ए पसल छ नि है बाबु, कतिको चलेको छ त बाबु पसल?
अनि बुवा राम्रै छ बुवा, यहाँको आशीर्वादले एकदमै राम्रो चलेको छ।
ए राम्रो चलेको छ।
अनि परिवार सबै आरामै?
एकदमै ठिक छ। अनि घरतिर के छ बुवा?
ए सब ठिक छ भाइ।
आराम हुन्छ। गोकुल दाईको के छ? ठिक छ? ल हस् त बुवा, लाग्यो।
ल ल, परिवारलाई पनि मेरो आशीर्वाद छ भन्नु है।
हस् बुवा, हस् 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 हस्।
ल ल ल।
ल हेर्दै तपाईँको 4 किला कागजपत्र र नागरिकता।
अध्यक्षज्यू किन दुःख गर्नुभएको? म आफै लिन आइहाल्थेँ नि, यहाँलाई त काम हराएको जस्तो भयो।
के को दुःख हेर्दै, तपाईँहरूले नै जिताएर वडा अध्यक्ष बनाउनु भएको होइन? तपाईँहरूको लागि राम्रो काम गर्नु नै मेरो धर्म हो।
तपाईँ जस्तो अध्यक्ष पाउनु त हाम्रो लागि धेरै खुसीको कुरा हो। बस्नुहोस्, एक कप चिया त खाएर जाउँ।
भइहाल्यो दाइ, मलाई अलि हतार छ, भोलितिर खाउँला, नभए फुर्सदको टाइममा खाउँला नि त। म जान्छु है दाइ। हस्
वडा अध्यक्ष त हामीले पाएकै हो, साँच्चै सच्चा देशभक्त भनेको उहाँ नै जस्तो लाग्छ।
आमा नमस्ते।
नमस्ते बाबु, बस्नु। ए
कस्तो छ आमा अहिले?
त्यस्तै छ बाबु।
ल अब चिन्ता नगर्नुहोस्, मैले तपाईँको यहाँ अस्पतालमा लाग्ने सबै कागजपत्रहरू बिमा गरिदिएको छु, अनि औषधि पनि ल्याइदिएको छु आमा, टाइम टाइममा खानु होला। अनि आमा अब यो अस्पतालमा लाग्ने खर्च, दबाई पानी केही पनि पैसा लाग्दैन, सबै मैले निःशुल्क गरिदिएको छु।
धन्यवाद बाबु, मेरो छोराहरूले नगर्ने काम तपाईँले गर्नुभएको छ। लोग्ने मरेदेखि बिजोग छ मेरो।
आमा म पनि त हजुरको छोरा जस्तै त हो नि।
हो नि बाबु, मेरो छोराहरू भएको के काम, यसरी मरोस् भनेर छोडेर हिँडेका छन्।
ल बुवा पनि आउनुभएछ, थाहा पाएको भए सँगै आउनुहुन्थ्यो नि।
होइन होइन बाबु, मेरो यहाँ आउने सोचै थिएन। म त घर जाँदै थिएँ, औषधि पसला पुगेपछि चट्टै यिनको सम्झना आयो। नआएको पनि धेरै भएको थियो, त्यही भएर आएको। अनि रुक्मिणी, तिमीलाई कस्तो छ अहिले?
अहिले अलि बिसेक भएको छ।
ल म अहिले अफिस जान्छु, फेरि पनि आइरहन्छु नि है।
हस् बाबु।
ल त बुवा म जान्छु है।
ल भाइ, धेरै समय भयो त रुक्मिणी तिमी बिरामी भएको।
खोइ किन किन काल पनि आउँदैन।
काल तिमीले र हामीले चाहेर कहाँ आउँछ र? काल आउँदा तिमीले र हामीले पत्तै पाउँदैनौ।
अनि कस्तो छ त तिमीलाई, सन्चै छौ नि?
आजभोलि मलाई त धेरै राम्रो छ, छोरा बुहारीले पनि माया गरेका छन्, काम पनि केही लगाउँदैनन्, फुर्सद छ, त्यही भएर गाउँतिर घुम्छु, यताउति घुम्छु।
राम्रै भएछ। म त तिमी धेरै दिनसम्म नआउँदा के भएछ भनेर सोच्दै थिएँ।
के खायो त रुक्मिणी तिमीले?
चिया बिस्किट खाएँ, अब तिमीले ल्याएको फलफुल खान्छु नि।
ए म तयार गरिदिउँ त।
पर्दैन पर्दैन, अब त छोराबुहारीले माया गर्न थालेपछि मलाई बिर्सिने होला।
त्यत लाठी के भनेको तिमीले? बिर्स्याएको म यहाँ आउँथेँ?
बरु तिमीले बिर्स्यौ नि।
जिस्केको।
अबदेखि कहिले नजिस्कनु, मलाई जिस्किएको मन पर्दैन, कुरो बुझ्यौ?
तिमीले यति भनेकोले आत्ता बिरामी त मेरो यत्तिकै निको भयो।
यो खाऊ त, झन् रोग निको हुन्छ। खाऊ न, के हेरेको, खाऊ।
बस। अनि तिम्रो काम भयो त?
कागजपत्र सबै बुझाएको छु। सरकारी काम यस्तै त हुन्छ, भन्ने बित्तिकै कहाँ हुन्छ। खोइ त बुवा?
आउनु भएको छैन, थाकेर आएको होला। सङ्गीता खै मैले त मै
ल्याएँ।
ए बुवा पनि आइपुग्नु भएछ।
सङ्गीता बुवा पनि आउनुभयो, बुवालाई पनि ल्याऊ मै।
हस् हस्।
ल ल, अनि बुहारी नातिनी खै?
म यहाँ छु हजुरबा।
मेरो नातिनी कति ज्ञानी छिन्। के गर्नु र बाबु, यो नातिनी घरमा भएनन् भने त के गरौँ कसो गरौँ हुन्छ। यो भएन भने त मलाई घर एकछिन बस्नु मन लाग्दैन।
अनि बुवा दिनभरि कहाँ हराउनु भएको थियो हजुर?
कहाँ जानु नि बाबु, त्यो मन्दिरको चौतारीमा गएर बसेँ, भाइ साथी आउँछन्, बुढाखाडा आउँछन्, गफ गाफ गरेर बस्यो। अनि रुक्मिणी 10-12 दिनदेखि बिरामी रहेछन्, तिनलाई पनि हेरेर आएको।
ए हो र बुवा, रुक्मणी आन्टी बिरामी हुनुभएछ, हामी पनि भेट्न जानुपर्ने बुढा। साह्रै दुःख पाइछिन्, चार चारजना छोराहरू छन्, कसैले हेरेनन्, लोग्ने पनि बितेर गए।
भएर के गर्नु बाबु, ऊ अहिले पनि गोठा गएर बसेका छिन्। वडा अध्यक्षले निःशुल्क औषधि उपचार व्यवस्था मिलाइदिएको छ। मैले पनि अलिअलि फलफुल लगेर दिएको छु, तिमीहरूले पनि समय मिलाएर भेट्न जाऊ। के गर्नु, समाजमा बसेपछि एक अर्काको पिर मर्का बुझ्नुपर्छ। भोलि मर्दा पर्दा यही समाज चाहिन्छ कि कसो सञ्जय बाबु, होइन त?
एकदम ठिक भन्नुभयो बुवा तपाईँले। यस्तै छोराहरूले गर्दा नै हो वृद्धाश्रमहरू बनेका। यस्ता छोराहरूलाई त जेल हाल्नुपर्छ। अनि थाहा छ बुवा, नयाँ कानुन बनाएको छ नि,
कस्तो कानुन बाबु
जुन छोराले आफ्नो आमा बुबाले हेर्दैनन् त्यस्ता छोराहरूलाई त जेल हाल्ने कानुन बनाएको छ बुवा।
यो? हो र बाबु,
हो नि।
यो कुरा गएर रुक्मिणीलाई भनिदिनुपर्छ कि क्या हो?
पर्दैन बुवा, अर्का घरको चासो किन लिने? आफ्नो घर राम्रो बनाउने हो, बस्ने हो।
हो बुवा हो, अरूको कुरामा धेरै चासो दिनु हुँदैन, फेरि उनीहरूका छोराहरू हाम्रो घरमा झगडा गर्न आयो भने के गर्नु?
फेरि तिनका छोराहरू सबै गुन्डै गुन्डा छन्। सञ्जय घुम्न जाने भनेको होइन, हिँड
जाउँ,
ल जाउँ।
केमा जान्छ?
हामी हिँडेर जान्छौँ बुवा।
अब घुम्नलाई पनि केमा जाने बुवा, हिँडेर जाने नि।
ल ल ल, ए मेरो नातिनी, मेरो भगवान्, यो त आइसक्यो त कति ज्ञानी।
रुद्रप्रसादको र मेरो चिनजान हाम्रो बिहे हुनुभन्दा अगाडिकै हो। हामी साथी साथी हौँ। हाम्रो बिहे भएपछि हाम्रो भेटघाट हुन छोडेको थियो। आज ऊ पनि एक्लो छ, म पनि बेसहारा छु। के हामी एकअर्काको सहारा बन्न सक्छौँ होला त?